नि लो है मेरो बुहारी, नातिनी बुहारी, धन्यवाद। सबैले बल गरेर ल्याइदियो। अब मेरो नातिले पनि ल्यायो, धन्यवाद। यो घरको लक्षण नै आइरहेको छ, एकदम राम्रो भइरहन्छ, राम्रो मलाई गर्छ।
सबैजनाले माया गरिदिनु होला भन्नु न।
माया गरिदिनुहोस्, मलाई पनि
मलाई माया गरिदिनुहोस् भन्नु न।
माया गरिदिनुहोस्। यस्तै छ।
मैले खाएको कस्तो लाग्यो हजुरहरूलाई हेरिदिनु होला भन्नु न।
मैले खाएको कस्तो लाग्यो होला हजुरहरूलाई,
हेरिदिनु होला भन्नु न।
हेरिदिनुहोस्। यस्तै है, के भन्छ।
ल ल अब धन्यवाद धन्यवाद है बाजु।
धन्यवाद, धन्यवाद नानी, धन्यवाद।
हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म राई च्यानलको तर्फबाट सदालाई आज पनि म हजुरहरू सामु आइसकेको छु एउटा भिडियो लिएर। आज चाहिँ मेरो के छ भन्दाखेरि चाहिँ बज्यूको मुकबाङ छ। अनि मुकबाङमा चाहिँ के छ भन्दाखेरि चाहिँ चिकन छ, त्यसपछि टमाटरको अचार अनि दाल। अनि हाम्रो बज्यूलाई एकदमै मनपर्ने भनेको चाहिँ टमाटरको अचार हो। मैले चाहिँ यो अचार बनाएर अस्ति नै राखिदिएको। बज्यूलाई म चाहिँ प्रायः खाँदिनँ, बज्यूलाई नै थोरै थोरै निकालेर दिने गरेको छु। ल मैले यो के अरे भ्लग गर्दा गर्दै हजुरलाई के भन्न चाहेँ भन्दाखेरि चाहिँ जति पनि मेरो साथीहरूले भिडियो हेर्नुहुन्छ, फुल वाच गर्ने साथीहरूले चाहिँ फुल वाच भनेर मलाई कमेन्ट छोडिदिनु होला। मैले पनि हजुरहरूको फुल वाच हेरिदिनेछु, किनकि मेरो वाच टाइम चाहिँ छैन क्या, एकदमै छँदै छैन। मेरो अब 1K चाहिँ सब्सक्राइब लगभग भनौँ न हाराहारी नजिकै पुगिसकेको छ। त्यो भएर चाहिँ मैले हजुरहरूलाई अनुरोध गर्न चाहेँ, म जति पनि मसँग जोडिनुहुने साथीहरू हुनुहुन्छ नि, हजुरहरूले मेरो फुल वाच भिडियो हेरिदिनु होला भन्न चाहेँ। ल अनि मेरो युट्युबमा जोडिनुहुने नयाँ साथीहरूले पनि कमेन्ट बक्समा न्यू भनेर लेखिदिनु होला। मैले तपाईँहरूलाई अवश्य पनि ब्याक गर्नेछु, सब्सक्राइब गरिदिनेछु, फुल वाच भिडियो हेर्नेछु। र मेरो पनि मैले हजुरहरूलाई के अनुरोध गरेँ भन्दाखेरि मेरो पनि फुल वाच हेरिदिनु होला भन्ने अनुरोध गरेँ, स्किप नगरिकन। सो यति भन्दै आज चाहिँ हाम्रो बज्यूको भिडियो मुकबाङ के कस्तो लाग्छ हजुरहरूले हेरेर इन्जोय गर्नुहोला है त। अब बज्यूलाई मैले खानाहरू सबै दिइसकेको छु। ल त अब बज्यू अब स्टार्ट गर्नुहुन्छ है त।
चार को खाँदो रहेछ त।
आज चाहिँ हाम्रो बज्यूको खानामा चिकन छ, अनि त्यसपछि अचार, बज्यूलाई मनपर्ने अचार, अनि दाल छ। अनि आज चाहिँ हाम्रो बज्यूको खाना खाएको भिडियो आउँछ। हजुरहरूले बज्यूको भिडियो बज्यूको भन्नुहुन्थ्यो, अनि बज्यूको चाहिँ आज मैले भिडियो हाल्दैछु। बज्यूसँग सँगैको हाल्नु न भन्नुहुन्थ्यो। हामी चाहिँ सँगै खानु चाहिँ अलिक भ्याउँदैनौँ कि, किन भन्दाखेरि नानी सानो छ नि त, अनि नानी पालो पालो गरेर खानुपर्ने हुन्छ, एकजनाले हल्लाएर गरेर। सुत्दा त सुतेको बेला त सुतिहाल्छ, नसुतेको बेला चाहिँ बज्यू खानुभयो? कस्तो छ, मिठो छ?
अचार त एकदम दामी,
मैले लसुन अदुवाहरू लाएर अनि बनाएको नि त। आलसको छोप पनि हालेको छु। मिठो छ है बज्यू?
मिठो, एकदमै दामी।
हाम्रो बज्यू चाहिँ त्यो ढ्याममा बसेर खानु सक्नुहुन्न, अलिकति ढाडमा चाहिँ समस्या प्रब्लम छ बज्यूको, त्यो भएर हो होइन बज्यू? मिठो छ है।
मिठो एकदम। आहा, तेरो खा भनेको र
कुखुराले कति दुःख दिन्छ क्या है बज्यू खाने बेला। भात दिने बानी भएर आमामा भात खायो कि गन्धले नै आइहाल्छ।
जे महाराज दोकान छ, भात खान आउने हो कि होइन?
आउँछ।
तपाईँ खानु,
तपाईँ खानु न, त्यसपछि म खाने।
राखिदिनु, पर्खने चलन छैन।
बजु तपाईँ कति वर्ष पुग्नुभयो अरे?
96 सालको कुन त?
96 सालको। 96, 97, 98, 99, 100।
कति पो भन्छ कुनै त
1 82, 83, 84, 85, 86 वर्ष पुग्नुभएछ।
होला, म त गर्नु जान्दिनँ कि साल चाहिँ थाहा पाउँछु। मम्मीले कति साल आमा आइते आमा मेरो कति सालमा चाहिँ जन्मेको भन्दा 96 सालको सानी भन्नुहुन्थ्यो। त्यो चाहिँ सम्झिरहेको
86। ए 86 साले, 85 86
पानी 96 साल।
96। ए म त 86 सालको भन्ने जस्तो लागेको थियो, 96 सालको पो।
त्यो पानी दिनु है।
ए ल्याउनु बज्यू, गिलासमा ल्याउनु पर्थ्यो नि त। तपाईँको कपाल काट्ने होइन बज्यू? अहिले एकछिनमा काट्नुपर्छ।
अझ नकाटी त हुँदैन।
म काटिदिन्छु।
ल गर्मीमा
खाना खाएपछि भाँडाकुँडा धुन्छु, लुगा धुनु छ, सरसफाइहरू गर्नु छ, माथि टाढमा फोहोरै फोहोर छ।
अब त्यो नटे आउने होइन पो, के काम गर्नु लगायो गऱ्यो हो पो त। अनि नटे
के जाति रे बज्यू? नटे नटे होइन,
कुन त नटे, म त मुखमा आउँदैन क्या, बिर्सिजान्छु।
नटे होइन क्या, लड्डु।
लड्डु
बज्यूलाई चाहिँ माथि भित्र कुर्सीमा बसेर खानु गर्मी हुन्छ अरे, अनि बाहिर लिचीको फेदमा जहिले बसेर खानुहुन्छ क्या, लिचीको बोटमा। अब हाम्रो चाहिँ यहाँ लिचीको बोट, लिची झपक्कै भइरहेछ कि, यस्तरी फलिरहेछ लिची यहाँ हेर्नुहोस् है। अनि त्यसपछि ऊ यता अनारस पनि फलिरहेछ कि। यो सबै बज्यूले रोपेको, म त केही पनि रोप्दिनँ, म त अल्छी छु क्या, अल्छी छु। अल्छी भन्दा नि अलिक नसकेर पनि हो। अनि यो झपक्कै लिची छ यता। अनि ऊ यहाँ अब आँप छ, आँप त्यहाँ यो आँपको बोट उता चाहिँ देखेको त्यो बाँसमा डोरीले बाँधेको चाहिँ आँप हो। अनि यहाँ चाहिँ हावा मजाले आउँछ। उयो देखेको घर चाहिँ हाम्रै हो, त्यो पहिले चाहिँ के अरे थुक्पा चाहिँ फ्याक्ट्री थियो त्यहाँनिर, बनाएर बेच्ने गरेको थियो। अनि यो हाम्रो अनि यहाँनिर अब यहाँ बस्ने खात भयो। यहाँ हामी सुती सुती लिची खाँदा नि हुन्छ, ल हेर्नुहोस् है सब तपाईँहरूले, एकदमै सुती सुती खाँदा नि हुन्छ।
लिची त यस्तो छ, यी हिँड यी पाकिरहेको फलिरहेको छ, यी के छ भने सुती सुती खाँदा हुन्छ है।
यो हेर्दैछ नातिनीले बजु,
छोरो बुबु खाऊ, बुबु
मलाई कसले हल्लाउँछ भनेर होला।
बुबु खाऊ छिटो।
ऊ मजाले हेर्दैछ। यो बिरालोले नदिने रिस उठ्दो, मुसा चाहिँ मार्दैन।
नदिने साउलेलाई।
यसको तिनवटा बच्चा रहेछ बिरालोको बजु होइन, तिनवटामा दुईवटालाई चाहिँ त दुध पनि दिँदो रहेछ, खानेकुरा पनि दिँदो रहेछ, एउटालाई चाहिँ दिँदैन रहेछ क्या।
दिँदैन रहेछ साँच्चै। के खाएर त्यत्रो पनि सानो छ। त्यो पनि आज कता गएको नि?
छैन आएको, भात हिजो त दिएको यहाँनिर, कहाँ गयो?
हिजो भात दिएको नि यति यति पो खायो त।
अँ घिउसँग मुछेर दिएको। अनि
भोक भोकै।
आँखा सानो सानो गर्दैछ छोरी, सुत्छ अब। यम्मी छ है बजु।
बजु आज के के छ अरे तरकारीमा भन्नु त?
हजुर,
तरकारीमा के के छ भन्नु त आज?
तरकारीमा सबै कुरो छ, मरमसला इत्यादि सबै उहरू।
म चाहिँ धेरै तेल लाएर पकाउँदिनँ, सादा पकाउँछु हो कि नै बजु?
धेरै त किन त अब खानु पनि सकिँदैन।
तर मैले पकाएको चाहिँ हेर्दा चाहिँ नमिठो जस्तो देखिन्छ, खाँदा चाहिँ मिठो हुन्छ है टक्क परेको। म आफूले आफूलाई नै भनेको।
हो नि,
के हुन्छ अरे बजु? चखिलो हुन्छ अरे। बजुले भनेको चखिलो हुन्छ अरे क्या।
चखिलो हुन्छ। ताराले पकाउँदा चाहिँ नछोपिकन मासुहरू पकाउँछु। अस्ति त्यो शनिबारे कान्छीले त छोप्दो रहेछ क्या मासु पनि, छोपेर पकायो।
छोपेर पकाउनुपर्छ, छोपेर नछोपी पकायो भने त पाक्दैन, काँचै हुन्छ नि त।
कुन त?
म कुखुराको मासु पकाउँदा पनि रातो पारेर भुट्छु नि त मजाले, अनि भुटेर अनि मरमसला लाउँछु के, त्यो लोकल कुखुराको पनि क्या। यो पनि म एकदमै फ्राई मजाले हुने गरी भुट्छु, अनि त्यसपछि मरमसला लाउँछु के।
हो,
अरूले पकाएको पिचिक पिचिक हुन्छ, मैले पकाएको साह्रो हुन्छ।
त्यो पर्वतेमाले कति मिठो पकाउँछ ताराले, हेर्दा त मिठो जस्तो हेर्छु म देख्छु, हामीले पकाएको त मिठो हुँदैन होला नि भन्छु क्या।
ए पर्वतीमा नानाले ए उनीहरू झन् मिठो मिठो खान्छ। भान्जीले पकाउँछ, पर्वतीमा नानाले पनि पकाउँछ, मिठो मिठो पकाउँछ उनीहरूले। मनकारी छ त्यो नाना पनि, जसलाई पनि बाँटिहाल्छ दिइहाल्छ, म जस्तै।
मनकारी छ साँच्चै। हिजो दुध माग्नु है भनेको थियो, देखिनँ त कति बेला आएर गएछ।
आज भनिदिनु भयो?
आज चाहिँ भनेको छु, भोलि चाहिँ ल्याइदिन्छ।
ए अनि उहाँ नानालाई भन्नुभयो त, बिर्सेछु भन्नुभयो?
अँ भनेको। ए ल ल भनेन।
खै अब यो महिनादेखि नल्याइदिनु भन्नु भनेको, पैसा अब भोलि दिने भन्दै थियो कान्छाले, अनि नल्याइदियो त भन्नु होला। अब त हामी म पनि अब के भन्छ अरे मासु खान्छु नि त, अब अस्तितिर पो मासु खाँदिनँ थिएँ होइन, अनि अब मासु खान थालिहाल्यो।
हो हो,
अनि अब नानीले ठुलो होस्, नानीलाई चाहिँ चाहिन्छ भोलि पर्सि। किन होइन, अब महिनाको के भन्छ अरे 50ले पनि 1500 भइहाल्छ। 1500 त हामी बजुरामा त कति पो खानु पुग्छ।
धेरै खाइयो नि, एक वर्ष त धेरै भयो भएन दुध छेकेको।
अँ भयो, टन्नै भयो। यो त बच्चा खोज्दैन त बजु, यसले त खोजेछ यो कालीपोथीले
के को त्यहाँ त्यो छोपेको ठाउँमा वरिपरि घुमेको घुमेको छ।
हो र। त्यसको खुट्टामा चाहिँ के आएको घिन लाग्दो मासु पलाएको। आम्मामा।
यो चाहिँ माउ होइन त, माउ जिङ्ग्रिङ्गै भइसक्यो, तर बलियो हुन्थ्यो।
पहिले मुसा मार्दै खाएको खाएको गर्थ्यो नि त, अहिले खाँदै मार्दैन अल्छीले। मासु र भात, यसलाई त भात मात्रै दियो भने खाँदैन नि त होइन, तरकारी र भात दियो भने खाँदैन।
रहेछ कहाँ खान्छ
अनि मुसा मुसा
त्यो पनि यसरी सबै यो डल्ला पनि यसरी मुछ्नुपर्छ र मात्रै नभए खाँदैन।
मासुको रससँग पनि खाँदैन, मासुको त्यो पिस पिस मात्रै खानु खोज्छ। त्यस्तो छ त यो बिरालो त।
मिठासे
तपाईँलाई अघि चिसो पठाइदिएको को अरे बजु?
सरेको बुढी क्या।
सरेको बुढी त बहिनी चिन्छु के कान्छी, अनि उसलाई पठाइदिएको चाहिँ को मान्छे अरे?
ए लाउरे नि, लाउरे मान्छे फुलमोटेमाको जेठाजु
ए ए
हङकङ बस्छ नि त उनीहरू त, युके, हङकङ होइन युके।
ए
अनि आउनु है हाम्रो घरमा पनि भनेको थिएँ अस्ति, आएन, पठाएछ पो।
ए आएको भए त भइहाल्थ्यो नि। आएको रहेछ। युकेतिरै बस्छ कि यतै?
उतै बस्छ नि, अब छोरा छ।
ए यो वर्ष दिने यो उ गर्नु चाहिँ आउँछ, उधौली पर्व गर्नु चाहिँ आउँछ?
त्यो चाहिँ कुलपितृ यहाँ यहीँ छ कि अस्ति नै आएको यसपालि त बुढाबुढी नै आएको रहेछ।
ए
बुढी चाहिँ देख्नु पाएको थिइनँ, बेलुकारै बस्थ्यो रहेछ। अनि अस्ति त्यहाँ भेटेर नि आउनु है हाम्रो पनि भनेको चाहिँ ल त भन्थ्यो, नआउने रहेछ।
ए
जग्गा सबै यहीँ छ, फुलमतेमाहरूले नै चाख्छ।
ए हो र।
उनीहरू त कोही कोही बेला यो पूजा गर्ने बेलामा चाहिँ पो आउँछ त।
ए छोरी जग्गा यहाँ पनि छ त्यो लाउरेनीहरूको। अनि यहाँ
अनि जग्गा सबै उनीहरूकै हो,
जीवनहरूको होइन?
जीवनहरूको र उनीहरूको बात आधी आधी।
ए म त सबै जीवनहरूको भनेको त।
होइन होइन।
ए त्यही त, अनि म त धेरै छ यहाँ खेतीपाती भन्छु होइन।
अब उनीहरू यहाँ बस्दैन, अनि फुलमतीमाहरूले नै चास्छ, उनीहरूले नै खान्छ, त्यसो क्या।
ए उनीहरूको त मेन हाइवेमै छ नि त।
अनि भाइको अब भाइ त पोहोर हो कि परार पो भएको नि खसेको, उहीँ अनि लगेर उहीँ नै उहाँ पनि जग्गा छ, अनि उहीँ नै राखेको थियो।
ए
अनि अस्ति चण्डीमा
ए त्यो अस्ति चण्डी नाचेको ठाउँमा?
अँ अँ
त्यहाँ चाहिँ चण्डी नाच्ने थाहा नै छ बजू?
ए त्यो चोरी छ,
हो र?
कम्ती ल्याएको रहेनछ, दुई थुम्से चिसो अनि के पो आलुको फ्राई गरेको रहेछ नि, यति रहेछ, को खाइसक्ने र।
ए
जुना जुनामा यति यति दिएको थियो, रक्सी पनि, रक्सी चिसो,
ए मासु चाहिँ खाँदैन?
मासु त होइन।
लाउरे मान्छेले आलु पो खायो? ल हङकङको लाउरे होइन, ब्रिटिस आर्मी।
अँ हङकङको
ए काम छैन रहेछ लाउरेको। लोभी रहेछ लाउरे नि बजू। त्यो चाहिँ अब आलु खुवाउँछ त।
त्यही त। तर अब त्यस्तोमा अब मान्छेको उसमा मान्छेको त्यान नगरेको के को मासु त उनी गरेन नि, अरू चाहिँ पकाएर छ।
लोभी रहेछ नि सानो लाउरे, लोभी रहेछ। लाउरेको त अब के अरे अहिले त अब पेन्सन भयो भने पनि 1 लाखभन्दा बढी आउँछ नि त।
बढी आउँछ।
अनि 1 लाख पनि खर्च गरेन एक महिनाको तलब पनि।
लाउरे पनि फेरि अर्को पनि काम भिरेको छ क्या, कति हो कति पैसा त।
ए कति हो कति है बजू?
उताको पैसा फेरि ठुलो, यहाँ सार्दाखेरि थुप्रो हुन्छ यहाँको नेपाली पैसा।
खै त नि आलु खुवाएछ, 40-50 हजार पनि खर्च गरेन लाउरेले होइन?
अस्ति नै त आएको बेला पठाएको छ त हामीलाई सबैलाई,
के पठाएको थियो?
बिर्सिनु भयो होला। चिसोहरू पनि के फलफुलहरू ल्याइदिएको थियो नि त। अनि त्यो लाटा कान्छाले कसले ल्याइदियो कान्छा भनेको टुप्पाले भन्थ्यो, पठाएको थियो।
ए उनीहरूले नि। अँ अँ ए मलाई त के थाहा त नि, अब म त उसले पठाएको भनेको के अरे कसले अरे जीवनको आमा फुलमातेमाले, नानाले, काकीले।
होइन होइन, लाउरेले पठाएको।
ए अनि त लाउरे पठाउने मात्रै आउँदैन चाहिँ अनि।
त्यसो र त
अब म नयाँ मान्छे कसरी थाहा पाउनु त, होइन बजू?
त्यही त, त्यसो र त नि हाम्रोमा पनि आउनु है भनेको त हुन्छ छामै त भन्यो।
त्यो अङ्गुर पठाएको थियो, अनि के थियो अङ्गुर फ्रुटी थियो, अनि त्यसपछि स्याउ।
अँ हो, त्यसरी के के जातिको ल्याएको थियो नि, स्याउ कान्छालाई पठाएको रहेछ पुर्याउनु।
लाउरेले तपाईँलाई यतातिर ब्ल्याक लेभलहरू ल्याइदिनु पर्ने हङकङबाट बजू।
ल्याइदिन्छ र त त्यो ढाका कहाँ के परेको छ पनि, ढाकाबाटको ल्याइदिएको छ पोहोर आउँदा।
त्यो ब्ल्याक के अरे ब्ल्याक लेभल रक्सी हुन्छ नि, ब्ल्याक लेभल, त्यो भनेको क्या लाउरेले। अनि आएर एक पावा अङ्गुर ल्याइदिन्छ, थुक्का लोभी नै रहेछ लाउरे।
हामीलाई मात्रै होइन, फेरि सुब्बालाई, पर्वतेमालाई, चाउरेमालाई सबैले ल्याइदिनु पऱ्यो नि त, मलाई मात्रै भएको।
जोक गरेको क्या, जोक गरेको, त्यतिकै जोक गरेको नि, सबैलाई पुर्याउनु पर्यो नि होइन।
सबैले पुर्याउनु पऱ्यो नि त। नाच्दैथ्यो त्यो जेठा पनि, अर्को बुढी जेठी चाहिँ नाचेन।
ए
अनि यसो फोटो सबैको फोटो यसरी सबैको फोटो खिच्यो लाउरेले।
ए कहिले जाने भन्दै थियो?
ल
कहिले जाने भन्दै थियो बजू? जाने चाहिँ कहिले अरे हङकङ लाउरे?
ए 5 गते जाने अरे।
ए
छोरा पनि ठुलो कति पढ्दैछ अरे, उहीँ जन्मेको।
उहीँ जन्मेको?
उहीँ नै। अब त्यसले
पेन्सन भइसकेको होइन कि भएको छैन?
बाबुको त पेन्सन भइसकेको, छोराको।
छोराको माथि छ?
छोराको ऊ चाहिँ अब हुन्छ, उहीँ जन्मेको हो नि त।
यहाँ राख त। कसले पठाएको यो?
बस कान्छा।
मजाले है त्यो देखाउ ल।
अनि किन बोलाएको रहेछ कान्छा?
ऊ धान झिक्नु अनि साइकल।
एम कुमार दाइले पठाएको कि ऊ जीवन दाइले?
ए जीवन दाइले।
भात त खायो होइन त?
खाएको।
बस।
पुपु खाउँछ नि।
यति चाहिँ सेन्टरमा खानु पऱ्यो, यति दुईवटा।
सेन्टरम ल्याउनु जानु कहाँ छ? म ल्याइदिउँ?
त्यहाँ ढोकामा।
ल म ल्याइदिन्छु म।
त्यो मेरो सिरानी छैन यहाँ ल्याउने, त्यहीँनिर कुनामा यस्तो छ।
ल म ल्याइदिन्छु, तपाईँ नउठ्नु न, म ल्याइदिन्छु ल बज्यू।
ल।
किन होला स्यान्तेरे पानी साउने। ल्यो यहाँ ल्याइ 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 कक्रीमा ल्याइ ल्याइ गर्ने छोरी। कक्लीमा ल्याइ ल्याइ कक्लीमा ल्याइ ल्याइ। आहा कक्लीमा ल्याइ ल्याइ कक्लीमा ल्याइ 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 कक्लीमा ल्याइ ल्याइ ल्याइ।
हल्लाउनु पर्छ नानी। भयो भयो, हल्लाउ न बहिनी। यति चाहिँ बिरालोलाई दिनु पऱ्यो, कराएको कराइ छ। कुखुराले फेरि दिँदैन। कति थोको गर्नु है। है नानीलाई होइन है, होइन याम्बुङलाई ननुनु है, ननुनु याम्बुङ। नुनु हुँदैन।
ए अलिक यस्तो गर न खान्छ। हा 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 हा। हाम्रो बज्यूलाई यो चाहिँ
ज्यू ओलानी ओलानी
भुइँसरी ढोगे। आहा हो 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 हो। ला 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 ला।
परमेश्वरीको भोजन अमृत दिलाइदिनु भयो, धन्यवाद।
ला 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 ला। हा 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 हा। मिठो छ बज्यू रक्सी।
हिजो सपनाकोदेखि लिएको हो कि रक्सी होला कान्छाले?
मिठो छ। यो कान्छाले ल्याएको
कान्छा दिएको हो? घरमा बनाएको त तपाईँलाई दिएको छु नि त मैले। दुईजनाले 3 बोतल रक्सी झन्डै खाइसकेको छ अनि के नमातियोस् त।
हेत्तेरी म छक्क परेँ हौ।
आमामामा जीवन भए त पुरै त्यो खुट्टा लरबर गएको थियो अरे,
अझै पनि दिए अझै पनि खान्छु। त्यसरी त्यसरी सकिन्छ त।
खाँदैन थियो,
राम राम।
खुट्टा लरबर लरबर गर्दै झरेको थियो। म त लड्छ भनेर डराएको, खानु त खाओस् न, काम गर्ने मान्छे हो। त्यो के भन्छ अरे, लड्यो भने चाहिँ डर हुन्छ नि त।
हो
हाय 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 लाई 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 लाई। यो जीवन त कहाँ थियो कान्छा?
यहाँ कल बनाउनु हुँदै थियो भाउजूहरूको।
यो कति आउँछ अरे?
अब खै
के हो चाहिँ?
कल बनाउनु थियो। टेप टेप
3 4 नि
ए त्यहाँ त झर्छ होला।
यहाँ। ए बारी लै लै चियाबारीमा, चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा, सधैँ उडी हिँड्ने बादललाई खोलियो मेरो चियाबारीमा। त्यो चाहिँ बिरालोलाई दिनुहुने बज्यू?
आइज अलिकति आइज।
यता छ हौ, यता बोजू।
नानीको आमा हो त अनि के गर्नु है?
अहिले म दिउँला, खाइसक्नु भएको हुन्छ नि त।
कुखुराले फेरि खानु दिँदैन। मान्छे जस्तो चाहिँ होला नि।
चियाबारीमा हो
नानीको आमा अब कति नानीको माया लाग्छ,
चियाबारीमा हो चियाबारीमा, हा हा लाई रा छोरुलाई लाई लाई लाई।
मुखको लाग्दैन त।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पाइतलाले किरै नमरुन्। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
त्यो लिचीको बोटले नै किराहरू आउँछ। ए यसले यसले के खान्छ? ए यसले।
चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरुन्। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। ला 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 ला। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडाको आँखामा काँडै संसार।
अब चाहिँ हाम्रो बज्यूले लगभग खाइसक्नु लाग्नु भएको छ। हाम्रो बज्यूले अब सकिसकेको छ।
अब त खाइसक्नु आँटे है।
ल हाम्रो बज्यूले खाएको चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ हेरेर लाइक अनि कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। पुरानो साथीहरू हुनुहुन्छ भने मेरो कमेन्ट बक्समा आएर म न्यू भनेर लेखिदिनु होला, म हजुरलाई ब्याक दिनेछु अवश्य पनि है त। यति भन्दै फेरि अर्को नेक्स्ट टाइम भेटौँला। हस् त बाई। अब बज्यूको सकियो, अब अलिकति बज्यूको चाहिँ ह्याङमा मात्रै बाँकी छ। बान्ता भाषाले ह्याङमा भन्छ है बज्यू।
अँ, हिङमा भन्छ।
ह्याङमा चाहिस्यो,
अँ
चाहिस्यो कि नचाहिस्यो?
हजुर।
चाहिस्यो कि नचाहिस्यो? ल ल बाई बाई गर्नु त बज्यू, फेरि भेटौँला भन्नु न।
बाई बाई, फेरि भेटौँला है।
मेरो नानीलाई माया गरिदिनु होला मेरो भिडियो हेरेर भन्नु न।
मेरो नानीलाई, मेरो बुहारी, मेरो तारालाई माया गरिदिनुहोस्।
ल